त तपाईँको दमकबाट चुनाव उठे यदि केपी ओली छ भने बरु त्यहाँ हर्क साम्पाङले जित्न सक्लान्, बालेन शाहले सक्दैनन् भनेर डाक्टर विजय मिश्रले भन्नुभएको छ।
हो, हर्क साम्पाङले त्यसलाई आफ्नो प्रतिष्ठाको विषय मानेर त्यो फेरि हर्क साम्पाङको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने अभियान भन्ने हिसाबले बालेन जानेछन्। त्यो कुरालाई पुरा थ्रेटको रूपमा उनले लिनेछन् र झापावासीले यो सोध्नेछन् कि तपाईँले काठमाडौँमा कमसेकम हजारौं घरमा दखलन्दाजी गर्नुभयो र लाखौं गरिब खेद्नुभयो, अब तपाईँ देशैभरि स्पेसल्ली फेरि झापामा हाम्रा घरहरू भत्काउन आउनुभयो भनेर सोधे भने अनि काठमाडौँमा त उनलाई धेरै एट्याक हुनसक्छ। र अर्को कुरो के छ भने जो मान्छे कोठामा बसेर अहिलेसम्म भाग्यको देवी दाहिने हुनाले अहिलेसम्म खाई खेली गरे र भाग्यले साथ नदिँदा कुनै सङ्घर्ष बिना पनि यहाँ पुगे, अब उनको लागि यस्तो तपाईँको कम्फर्ट जोनबाट बाहिर निस्किएर उनी यस्ता डेन्जर जोन वा रिस्क जोनमा छिर्नेछन् जहाँ उनलाई फुलहरू होइन पत्थर बर्सिन सक्छन्, जहाँ उनको स्वागत कालो मोसोले गर्न सक्छन्, जहाँ अब उनले प्रताडित गरेको र उनको अजङ्ग स्वरूप भएका मान्छे नै उनको लागि त्रासदीको कारण बनिदिन सक्छन्। भिडलाई जवाफ दिनुपर्नेछ, अनगिन्ती युट्युबरले व्याख्याती पार्नेछन् र उनले ती प्रश्नहरूको सामना गर्नुपर्नेछ जसले उनलाई निकै सकसमा पार्नेछन्। त्यसकारणले मलाई जहाँसम्म लाग्छ बालेन शाहले खतराको बाघ चढे, अब बाघको घोडा सवार त गर्नुभयो, अब हँसिया त निल्नुभयो खाएर, अब टोयलेट कसरी बस्ने, बाघ त चढ्नुभयो, ओर्लिने कसरी भन्ने डेन्जर जोनमा तपाईँ पुग्नुभयो र त्यो पुर्याउनको लागि तपाईँको सारथी रवि लामिछानेले विशेष योगदान दिनुभएको छ। रविजीले त घोडा चढिसक्नुभयो, उहाँलाई ज्याद्रो भइसक्नुभयो, उहाँको छाला गैँडाको जस्तो भयो। अब
त्यति मात्रै होइन नि, अब स्थायी सत्ताका मतियारहरूले बालेन शाहको अपराधीकरण सुरु गर्नेछन्। यो कुरा मैले डे फर्स्टदेखि भनिरहेको छु। जुन दिनबाट उनी सक्रिय राजनीतिमा पाइला टेक्नेछन्, स्थायी सत्ताका मतियारहरूले चाहिँ अब उहाँलाई अपराधीकरण घोषणा गर्नेछन्।
हो, अब उहाँको अर्को जोखिम भनेको लगभग छाया प्रधानमन्त्रीको स्ट्याटसमा पावर एक्सर्साइज गरेको महानगरपालिकाको कुर्सी छँदाखाँदाको 2 वर्ष कार्यकालको लागि पनि उनले गुमाउनु पर्नेछ। 2 वर्ष त उनलाई कुनै माइकलालले 12 हातको टाँगाले हल्लाउन सक्दैन थियो नि।
एक वर्ष, एक वर्ष।
1 वर्षको लागि उनले 1 वर्ष भने पनि लामो समय हो। त्यस कारणले गर्दाखेरि नेपालभरिका जनताहरू आफ्नो भावी प्रधानमन्त्रीले आफ्नो घर भत्कौला भन्ने आतंकले त्रासदीले थरहरी भएको बेला अब कि त हामी सबैको घर यसले भत्काओस्, डोजर चलाओस् भनेर सबैले स्वागत गर्ने मोडमा जानु पर्यो उनलाई। कमसेकम उनी उठेको निर्वाचन क्षेत्रका मान्छे ढुक्क हुनु पर्यो कि बालेन शाहले घर भत्काए भत्काउन्, केही छैन, हामी भोट दिन्छौँ भन्ने मूर्खता गर्नु पर्यो। होइन भने अब दुईटा कुरा हो, के रवि लामिछानेले आफ्नो घोडामा आफै बन्चरो ताकेका हुन् बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेर, या त उनले त्यो बन्चरो बालेनको घोडामा ताकेका हुन्? यो चाहिँ यसको लेखाजोखा आगामी दिनले गर्न हो।
ठिक छ, समयलाई कुरौँ होइन, हेर्दै जाउँ।
Wait and see.
Thank you very much. त चरिनाङ्गै भएर नि त सर, हेर्नु न, बालेन र रवि मिले लगत्तै हर्कले स्ट्याटस ठोकेका ठोकेकै छन् होइन, विदेशीका दलाल हुने आरोप लागेका छन् भन्नुहोस् नि।
तेरिका नैतिक मान्छे एक्लै पनि बलशाली हुन्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा।
फेसबुकमा लेखेर चाहिँ बलशाली भइन्छ त?
होइन, उनको आज तेरिका पूर्वमा हेर्नु न, उदयपुरमा तपाईँले हेर्नुहोस् जनमत, यो म मान्छु कि एक्लाउन खोजिएको छ।
फेसबुकमा लेख्या लेखे लेख्या लेखे गरेर सिद्धिने भयो हर्करे। त्यो त सेलिब्रेटी क्रेज हेर्न आएको। ज्योति मगर दिदी जाँदा पनि त कति मान्छे हेर्न आउँछ नि सर।
होइन,
ज्योति मगर दिदीको कन्सर्टमा कति आउँछन् भने त ए त्यो के अरे त्यो एउटा गीत गाउँछ नि त्यो केटा बिच बिचमा भन्ने के, ए दुर्गेश थापा हो ल, त्यो दुर्गेश थापा कन्सर्टमा कति आउँछन् मान्छेहरू?
हामी यस्तै त हो नि ब्रो दुर्गेश। होइन, तपाईँले यस्तो हो,
अब दुर्गेश थापालाई भोट हाल्छन् त? दुर्गेश थापा उठ्यो भने भोट हाल्छन् त?
होइन, अब यस्तो हो, त्यसरी तुलना गर्न भएन। बालेन शाहले रवि लामिछानेले आकलन गरे भन्दा भिन्नै किसिमको देशभक्त जेन्युन व्यक्ति हो। उहाँले त अब एक्सपोज गरिरहनु भएको छ र यो घाटा फेरि रवि बालेनमा पर्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँको लडाइँ त्रिपक्षीय छ, कुलमानसँग पनि छ, बालेनसँग पनि छ, रविसँग पनि छ भन्ने बित्तिकै अब होइन, त्यो हिम्मत गर्नुभयो नि त, अदम्य साहस गर्नुभयो नि त।
सबैसँग लड्ने त भने क्या
अनि उहाँलाई लडेर घाटा छैन। पूर्वमा उहाँको भोट ब्याङ्क स्ट्रङ छ पहिलो कुरो, किनभने माटोबाट उठेको पार्टी हो, माटोमा दह्रो गरी पाइला टेकेको छ त्यो पार्टीले। त्यस कारणले गर्दाखेरि अब यहाँनिर के देखियो भने नि सर, कुर्सी के को लागि के प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीको लागि देशलाई घात गर्न पनि प्रधानमन्त्री हुनै पर्ने।
होइन।
एक थान नाथे प्रधानमन्त्री त कति देख्यो कति देख्यो के यो देशले। बालेन शाहको महत्वाकांक्षा अतिरिक्त रूपमा भड्काइनेछ, किनभने भावी प्रधानमन्त्रीको उदारो कोट त दिइएको छ उहाँलाई। उहाँलाई के भनिन सक्छ भने तपाईँ जतिको लोकप्रिय मान्छे नेपालमै छैन, तपाईँ नेपालको जुन ठाउँमा उठे पनि जित्नुहुन्छ, अत्याधिक मतले जित्नुहुन्छ। त्यसकारण भावी प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई किन नहराउने?
पङ्गै लिनुपर्छ भने महँगो पङ्गा लिउँ, तपाईँको टकराव छ, जानुस् केपी शर्मा ओलीसँग भिड्नुहोस् भनेर उनलाई त्यहाँ पुर्याइदिन सक्छन् या शेरबहादुर देउवाको क्षेत्रमा पुर्याइदिन सक्छन्। यो सोचेर कि भित्रभित्रै हड्डी हाँस्ने गरी हाँसेर मूर्खले मान्यो, अब देखा जाएगा। पूर्व गए हर्क साम्पाङले फेरि त्यहाँ केपी ओली होइन म आफै चुनाव लडेको भन्ने तहमा उनलाई जसरी पनि हराउन लाग्नेछन्, किनभने पैया ठोकेर लाग्नेछन्। त्यो केपी शर्मा ओलीसँग टकराव गर्न आएको होइन, मेरो आधार इलाका कब्जा गर्न आएकोलाई म मुखभरिको जवाफ दिन्छु भनेर सम्पूर्ण बल प्रयोग गरेर उनलाई हराइनेछ, नम्बर 1। नम्बर 2, यदि त्यो कुरा रासोपाले प्रस्ताव राखेन, उनी काठमाडौँबाटै उठ्ने भए भने यहाँ अघि तपाईँले एउटा पूरक प्रसङ्ग ल्याउनु भयो क्या, इतिहास यति निर्दयी इतिहास हाम्रो सामु साक्षी छ। अहिले धेरै मान्छेहरू जन्मेका थिएनन्, कमसेकम तपाईँ हामीलाई थाहा छ। 2048 सालमा अति लोकप्रिय सर्वप्रिय अन्तरिम सरकार मार्फत अन्तरिम संविधान दिने सन्त नेता किसुनजी काठमाडौँबाट उठ्दै हुनुहुन्थ्यो, त्यो पनि दुई क्षेत्रबाट। अनि दुई क्षेत्रबाट उठ्नु भने त एक क्षेत्र त लगभग सुनिश्चित हो नि त, होइन र? अनि त्यस्तो बेलामा त्यत्रो पार्टीको मौजुदा सभापति अन्तरिम सरकारका लोकप्रिय प्रधानमन्त्रीले जितेपछि त गिरिजाबाबु त सम्भवतः त्यो जुनीभरि नै प्रधानमन्त्री हुन सक्दैन थिए। त्यो भएले गर्दा आफ्नै पार्टीको सभापति हराउनको निम्ति उहाँले को कोसँग मोर्चाबन्दी गर्नु भएन, दरबारियासँग गर्नु भएन कि कम्युनिस्टसँग गर्नु भएन कि खुदै हाम्रो नरोत्तम वैद्यले त इन्टरभ्यू नै दिनुभएको छ प्रदेश सांसदले। अहिलेका बहुत पपुलिस्ट काङ्ग्रेसी सांसद चन्द्र भण्डारीले समेत गिरिजाबाबुको इसारामा दूतावासबाट भारू ल्याएर किसुनजीलाई हराउन लाग्नुभयो भनेर गिद्दी प्रेस भन्ने मिडियामा इन्टरभ्यू नै दिनुभएको छ हाम्रो ठाकुर बेलबासेजीको मिडियामा, तपाईँले त्यहाँ गएर हेर्नुहोस्। भन्नाले आफ्नो पार्टीको प्रिय सभापति, त्यो पनि बीपीले सबभन्दा विश्वास गरेको सभापतिलाई हराएर भविष्यमा म सभापति हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने, त्यतिखेर गिरिजाबाबु महामन्त्री हुनुहुन्थ्यो, त्यो ध्येयका साथ आफ्नै पार्टीको लोकप्रिय सभापतिलाई हराएको निर्मम इतिहास छ भने रवि लामिछाने कौन सा त्यस्तो नेल्सन मण्डेला हुन्? उनी मूर्ख पनि होइनन्, त्यागी पनि होइनन्। मूर्ख यस मानेमा होइनन् कि उनी बालेन शाहलाई प्रधानमन्त्री बनाएर भावी सभापति पनि बालेनकै पल्टामा हालिदिएर आफू सदाको लागि समाप्त हुन चाहँदैनन् भन्नेले त बरु रवि मूर्ख भए। अब सजिलै बालेन शाह त्यो पार्टीको सभापति हुने भए, किनभने रविको त आगामी यात्रा जेल हो भनेर भनिरहेका छन्। त्यसमा पनि अझ अजासुहरूले त बालेन त्यति मूर्ख छन्, उनी केही कथम संसदीय दलको नेता र प्रधानमन्त्री भयो भने रवि लामिछानेलाई झन् अप्ठ्यारो पार्छन्, कानुनी रूपमा सम्पूर्ण रूपमा रासोपा कब्जा गर्ने भए भनेर दोहोरो टकराव छ। तर एउटा कुरो चाहिँ पक्का के हो भने मानौँ उनी झापा गएनन् वा उपत्यका बाहिर गएनन्, कुनै सेफ जोनबाट काठमाडौँ लगायतका सहरी क्षेत्रबाट जिते भने अब हेर्नुहोस्, संसदीय दलको नेता त्यतिखेर कमसे कम रवि लामिछानेले बालेनलाई हुन दिने छैनन्, किनभने त्यो अवस्थामा रविले पनि जित्नेछन्। हेर्नुहोस् है, अहिले डिपी अर्याल र स्वर्णिम वाग्ले धेरै निराश किन छैनन् भने रविको यो उपयुक्तवादी रणनीति हो, हामीलाई माइनस गरेका छैनन्, बालेनलाई अगाडि ल्याएका छैनन्, यो चुनावी ट्याक्टिक्स हो भनेर कमसेकम उनीहरूले बुझेका छन्। त्यतिखेर के गर्छन्, बहुमत सांसद कसको हुन्छ सर? रवि लामिछानेकै हुन्छ नि। अनि जसको बहुमत सांसद रविले नाटक गर्छन्, ए बालेनजी मुखले भन्छन् ल यहाँ बीपीले गरे जस्तो के। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, बीपी पनि खेलाडी रहेछन् नि त। सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनु, जोखिम नलिनु, दरबारको पनि चाहना त्यही छ, फेरि कु गर्ला भनेर 15 सालको चुनावपछि खुद बीपी कोइरालाको त्यागी श्रीमती सुशीला कोइरालाले पनि भन्नुभयो, बीपीलाई सूर्यप्रसादले पनि भन्नुभयो। तर बीपीको आन्तरिक चाहना म प्रधानमन्त्री बन्ने भन्ने थियो। अब बीपीले एउटा नाटक गर्नुभएछ, त्यो जगत नेपालको किताबमा छ के साथी हो, अब देशको परिस्थिति हेर्दा सुवर्णजीलाई किन संसदीय दलको नेता नबनाउने भन्नुभयो, जबकि बीपीले 1 to 1 सबै सांसदलाई भेटेर सुवर्ण शमशेर दरबारिया षड्यन्त्रमा छन्, महेन्द्रका गोटी हुन्, मलाई संसदीय दलको नेता नबनाए काङ्ग्रेस डुब्छ भनेपछि अब गणेश मानजी झोकिन थाल्नुभयो। मने के भन्नुभयो बीपी बाबु, हामी तपाईँका आदेश पनि मान्न बाध्य छैनौँ, तपाईँ नै उनी हो प्रधानमन्त्री भनेर आफूलाई पास गर्नुभयो। रविले त्यही गर्नुहुन्छ। रविले के गर्नुहुन्छ, लो साथी हो, अब हाम्रो यति आयो, अब संसदमा बहुमत आए पनि नआए पनि संसदीय दलको नेता त छान्नु पर्यो नि सर, नेता प्रतिपक्षको पनि हुन सक्छ नि त। अनि नेता प्रतिपक्षको बहुमत आएन वा लार्जेस्ट पार्टी भएन भने पनि, लार्जेस्ट पार्टी भयो बहुमत आयो भने त झन् रसाकसी हुन्छ, आएन भने पनि त तपाईँले संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउनु पर्ने तपाईँको बाध्यता हुन्छ, टेक्निकल बाध्यता।
किनभने भोलि आज लार्जेस्ट पार्टीको ढल्यो भने पुष्पकमल दाहाल थर्ड पार्टी भए पनि भयो नि त, प्रधानमन्त्री सूर्यबहादुर लोकेन्द्र भयो नि। त्यसै गरी बालेन शाह तेस्रो खालको पार्टीको नेता, संसदीय नेता भए भने पनि उनी नै प्रधानमन्त्रीको लागि एब्सोल्युट क्यान्डिडेट हुनेछन्। त्यतिखेर रविजीले के ट्रिक गर्छन् थाहा छ? अब यो बाहिर उनले आफ्ना सांसद तयार गर्छन्, होइन रवि दाई, रवि दाई, रवि दाई तपाईँ नै हो, तपाईँ नै हो भन्ने पारेर बहुमत सांसदद्वारा आफैलाई सभापति के अरे संसदीय दलको नेता बनाउनेछन्। आफूलाई मिलेन भने बरु डिपी अर्याललाई बनाउन बेर छैन उनले। यो ट्रिक उनले गर्नेछन्। त्यहाँ बालेनलाई धोका हुनेछ। पहिलो त चुनाव हराउने धोका हुन सक्छ, त्यसपछि यिनीहरूको सम्झौता भोलिपल्टै तोडिन्छ र रवि लामिछानेलाई सबभन्दा ठुलो घात त्यहीँ हुनेछ, बालेन शाहलाई सबभन्दा ठुलो आघात त्यहीँ हुनेछ दुवै थरीलाई। त्यति नभए चुनाव केही कथम जस्तोसुकै अवस्थामा पनि बालेनले जितेर आयो भने उनलाई संसदीय दलको नेता बन्न दिइने छैन। त्यसपछि यो चाउरे पिरती वियोगान्तमा गएर टुङ्गिने छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो आकलन विपरीत रवि लामिछाने त्यत्रो त्यागी निस्किए भने चाहिँ आश्चर्य नै हुनेछ। र यहाँनिर
काठमाडौँमा भोट जित्ला, काठमाडौँमा भोट ल्याउला नि त बालेनले, म चुनाव जित्नै मुस्किल छ कि जस्तो पो देख्छु सर। हेर्नुहोस् है, धोबीखोला करिडोरका मान्छेहरू, बागमती करिडोरका मान्छेहरू, विष्णुपति करिडोरका मान्छेहरू अधिकांश बालेनसँग रुष्ट छन्। ती पनि काठमाडौँ महानगरपालिका काठमाडौँकै भोटर्सहरू हुन्। अर्को कुरा, काठमाडौँमा दुःख ज्याला मजदुरी गरेर खाने मान्छेहरू धेरैजना रुष्ट छन्।
धेरैजना
घर भएकाहरूको पनि धेरैको समस्या परेको छ, कति बेला घर फोडिने हो, कति बेला उठीबास लाग्ने हो भन्ने कुरा। काठमाडौँमा त बालेन अलिक गाह्रै पर्छ कि उनी महोत्तरीतिर जाँदा ठिक होला सर।
अनि कट्टर रविवादी रासपावादीहरूले बालेन शाहलाई भोट गोप्य मतदान गर्नै पर्ने दैविक आदेश छ र एक इसारामा हालेनन् भने नि, अनि उनीलाई अन्तको भोट पर्दैन। अर्को कुरो
काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, अनि सोभिता गौतमलाई काङ्ग्रेसले भोट नखनाइदिए भए, अन्सारी घरती मगरलाई दिएको भए सोभिता गौतमले कहाँबाट जित्ने?
अवश्य
काङ्ग्रेसको साङ्गठनिक भोट गएको हुनाले त उहाँले जित्नुभयो।
अवश्य।
यता तोसीमा कार्की पम्फा भूषालसँग लड्नु भएको थियो, माओवादीले टिकट पाएको थियो, गठबन्धन थियो, काङ्ग्रेसले सबै भोट त्यहीँ हालिदियो।
यो चुनाव भनेको कुनै रिठे झाँक्री वा भगवानले पनि भविष्यवाणी गर्न नसक्ने आदि तुफान हो भन्ने उदाहरण त स्वयं बालेन शाह हुन् नि। बालेनले जित्छन् भन्ने आकलन थिएन। बालेनले पहिला किन जिते, अब किन कमजोर छन् भन्ने कुरोको पनि त लेखाजोखा रासपाले गरे होला। पहिला किन जिते भने बालेन भन्ने चेहरा नयाँ थियो। बालेन भन्ने चेहराले एउटा घर पनि भत्काउँदैन, डोजर चलाउँदैन भन्ने थियो। अर्को महानगरपालिकामा असामान्य विकास गर्ने सपना देखाएको बालेनले साधारण विकास गर्न नसकेर बजेट फ्रिज भएको यही महानगरपालिकाका मान्छेलाई थाहा छ। यहाँ कैयौँ मतदाता सूचीमा रहेका हजारौँ लाखौँ मान्छेहरू रोएर बसेका छन्, घर भत्किएको छ। सुकुम्बासी बस्तीमा मात्रै ठुलो भोट ब्याङ्क छ र बालेनले सुकुम्बासी गरिबहरूलाई न्याय दिलान्। गाई त बाँध्यौ ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। रामेशबाट चोरचार गरेको यो गीत वास्तवमै बालेनको हो भनेर, ओहो गरिबको यो भाग्य विधाता हो भनेर पहिला गरिबहरूले भोट हाले। अब त्यो अवस्था छैन। बालेन धेरै हदसम्म एक्सपोज भएका छन् र खास गरी देशभक्त जनमत यहाँ रहेको मूलवासीहरू अलिकति छ नि त, जहाँ हर्क साम्पाङको एक इसारामा ती सबै मत ठप्प हुनेछन्, त्यो पनि मत आउँदैन।
होइन होइन, मध्यरातमा तपाईँको व्यापारीको घरमा सहमति गरे त होइन नि। साँच्ची त्यो सहमति चाहिँ कसको घरमा भएको रहेछ तपाईँले केही याद गर्नु?
त्यो घर जसको होस्, सहमति आफैमा गौरवशाली छैन। सहमति आफैमा भविष्यको निम्ति धोकाको दस्तावेज हो। सहमति आफैमा भविष्यको लागि भाँडभैलो हो। र अर्को पाटोको तपाईँ हामीले समीक्षा गरेनौँ, त्यो के थाहा छ? यहाँनिर चुनावलाई यदि तपाईँ कुस्तीको रिङ वा कुस्तीको अखडा या रेस्लिङको रिङ ठान्नुहुन्छ भने एक्ला एक्लै भिड्ने गरिन्छ। यहाँ चाहिँ ग्याङ लिएर आएर ग्याङस्टारहरूको भिडन्त हुनेछ। जब रवि लामिछाने र बालेन शाह कुलमानहरू सहितको एउटा ग्याङ आउँछ भने संसदीय दलका नेता जो 40औं वर्षदेखि संसदीय राजनीतिमा खलिफा भएका छन्, राजालाई समेत हराभरा तोरीको फुल देखाएका यी संसदवादीहरूले परम्परागत दलहरू लाटो छन्। अब हेर्नु होला, यसले रविलाई र बालेनलाई लाग्ने घाटा, स्पेसली रविलाई। रवि एक्लै उठेका भए के हुन्थ्यो? यिनी एक्लै पनि बलियो छन् भन्ने एउटा मान्यता जान्थ्यो। जसरी हर्क साम्पाङलाई एक्लै पनि बलियो छन् भनेर उनलाई माया गरेका छन् मान्छेले र उनलाई अतिरिक्त भोट खस्छ।
कहाँ उनी छेत्री बाहुनहरूले गाली गरेर बिचरा हर्कको होस उड्ला जस्तो छ। त्यो कमेन्ट हेर्नु त, छेत्री बाहुनले त यति गाली गरेका छन्, यति
होइन, त्यसरी हुँदैन, त्यो मायालु गाली हो, भोट सहितको गाली हो।
कहाँ ए हर्के कति फुर्के भन्छन्।
होइन न, त्यो यता कोही कुलमानजीका गए, कोही रविजीका फ्यानहरू गए, कोही अब यो सोसियल मिडियाको वारले खासै असर गर्दैन, उहाँले ग्राउन्ड राम्रो बनाउनु भएको छ भन्ने कुरोको उदाहरण त अहिलेभन्दा धेरै असङ्गठित अभियान, एक दिने अभियानले पनि झन्डै झन्डै तपाईँको नतिजा नै उल्टाउन खोजेको थियो नि त। इलामको चुनावमा घन्टीभन्दा धेरै माथि आएको थियो नि त। त्यसबाट पनि बुझ्नुपर्छ हर्क साम्पाङको प्रभाव कस्तो छ भनेर। भले डकेन्द्र सिंह अहिले उज्यालो नेपालमा हुनुहुन्छ। अब यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, डकेन्द्र डेकेन्द्र जे भनौँ, नाम कहिले उल्टो पाल्टो हुनसक्छ, होइन होइन, ठिक छ।
डकेन्द्र होइन, डेकेन्द्र होला। डकेन्द्र भन्दा त डाँका केन्द्र भने जस्तो सुनिन्छ।
यहाँनिर काङ्ग्रेस एमाले साँच्चै सके 100% सिटमा प्रत्यक्षतर्फ समानुपातिकता आफूले लड्ने हो।
होइन, अनि प्रचण्ड पनि अब आउलान् जस्तो पो लाग्यो मलाई त।
किन आउँदैन?
रवि र बालेन मिले भने काङ्ग्रेस, एमाले र माओवादी तपाईँले भने जस्तै संयुक्त लोकतान्त्रिक वाम गठबन्धन, झन्डा ट्याक्क तारा सूर्य, विप्लव कहाँ आउँछन्?
अनि विप्लवलाई कहाँ छुट्याएको?
विप्लव उहाँ कम्युनमा बम पड्किएका छन्। अब त्यहाँ बम
चुनाव त लड्दैछन्, यहीँ आउँछन्।
कहाँ, अनि त्यो बम कसले उ गर्छ?
होइन, चुनाव लड्छन्,
हे त्यो बम उहाँ बिजोग भइसक्यो सर, उनलाई बमतिरै राख्दिनँ कि।
ठिक छ, त्यो के गर्छन् होइन, होइन, ठिक छ, ठिक छ। अब तपाईँलाई एउटा कुरो भन्छु, प्रचण्ड आउँदैन थिए। किन आउँदैन थिए थाहा छ? रवि लामिछाने र बालेनले विश्वास गरेर यही मोर्चामा आऊ भन्यो भने बरु त्यहाँ जान्थे, त्यहाँ बोलाउँदै नबोलाउने हुनाले त्यहाँ जाँदैनन्। एक ठाउँमा न एक ठाउँमा त प्रचण्ड जानै पर्यो, त्यो ठाउँ भने यही हुनेछ। अस्तिदेखि प्रचण्डको ट्युन अचानक बदलिएको छ। हामी लोकतान्त्रिक वाम गठबन्धनको लागि खुल्ला छौँ भनिरहेछन्। त्यो भने के भने चुनाव एक्लै जित्न नसकिने भयो, पुछ्रे तारा टाइपका 20वटा पार्टी मिलाउँदा पनि भ्यागुताको धार्नी हुने खतरा बढ्यो। अलिकति वेटेज भएको मधेसमा अलिअलि महेन्द्र राय यादवको, उता पश्चिममा भीमरावको अलिअलि हो, सुदूरपश्चिम बिचमा माधव नेपालको टाकन टुकन हो, अरू त पुछ्रे ताराहरू व्यक्तिगत टाउको हेड काउन्ट गर्दै सिद्धिन्छ होइन। 20वटा दल आयो भने 19 जना आउने खतरा हुन्छ भने जस्तो एउटा 20 जना दलका मान्छेको 20वटा पार्ट 20 जना पनि हुँदैनन्, भरे एकजना एकतामा नआइदिँदा 20 दलको नाममा 19 जना हुन्छन्। हामीले 33 दलीय मोर्चाको कार्यक्रम गरेको, 33 दलको कार्यक्रममा 24 जना आएछन् भने जस्तै हुन्छ।
30 जना नि नआउने।
त्यसमा फेरि हामीलाई
33 दलको आन्दोलन भनेर खिच्न गएको 30 जना नि छैनन्।
हामीलाई नियन्त्रण गर्न चाहिँ फेरि 240 जना पुलिस आएछन्। हामीलाई त छोप अचार बनाइहाल्यो।
त्यति बेला आउँदैन थिए।
आउँथे, हाम्रो पनि क्रेज थियो, हाम्रो पनि क्रेज थियो। भनाइको मतलब के हो भने तपाईँ के
होइन सुन्नु, अनि यिनीहरूले हर्कलाई चाहिँ भाउ नदिएको कारण के हो त? किन हर्कलाई मात्रै मानिसहरूको
भाउ नदिए होइन, उहाँ आउन नचाहेको, भाउ नदिए होइन भएको।
संवाद भयो?
यिनीहरूले जुन कल फुल कल भनेर गरे त्यसलाई उहाँले वास्ता गर्नु भएर न मिस कलमा पतन गराइदिनु भयो। यिनीहरूले गरेको फुल कल नउठाएपछि त मिस्ड कल देखिन्छ नि, हो त्यही मिस कल भयो यिनीहरूको लागि। उहाँको मोबाइल स्विच अफ भयो, नम्बर 1। उहाँले पहिल्यै ढोका बन्द गरिदिनु भयो, नआऊ है नआऊ, मेरो घर बिटोलो पार्न नआऊ भनेको हो, नम्बर 1। नम्बर 2, न्युटनको थर्ड ल अफ मोसनको हामी बारम्बार चर्चा गर्छौँ, every action has equal but opposite reaction. जब यिनीहरू मिलेर आउँछन् भने why not, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसलाई छोडिदिने, एमाले जितेको ठाउँमा एमालेलाई छोडिदिने, दुवैले नजितेको ठाउँमा सेकेन्ड पार्टी को भएको छ, रासपामा हार्दाखेरि सेकेन्ड पार्टी को भएको छ त्यसलाई छोडिदिने भनेर काङ्ग्रेस एमालेको बृहत्तर चुनावी गठबन्धन हुन्छ। र त्यो देखेपछि हतार हतार माओवादीले जितेका ठाउँमा माओवादीलाई छोडिदिनु, म पनि आएँ भनेर नेपाली कम्युनिस्ट पार्टीको
रासोपाले जित्यो भने त चितवनमा रवि लामिछाने र तपाईँको तनहुँमा स्वर्णिम वाग्लेले मात्रै हो।
तोसीमा
उहाँहरू त अन्तर्घातले जितेको हो कि सर?
होइन, जेसुकै होस्,
काङ्ग्रेसले गठबन्धनमा गरेको अन्तर्घातले जितेको हो क्या? काङ्ग्रेस माओवादीको तपाईँको त्यो गठबन्धनको कारणले गर्दाखेरि उहाँहरूले भोट पाएको हो।
जेसुकै होस्। तपाईँले अस्ति एउटा इन्टरभ्यू नोटिस गरेर हेर्नुभयो होला, त्यो ऐरे गैरे सडकको भैरैले भने होइन, नथु खैरे कुडा कर्कट झार पत्करले भने होइन कि श्याम घिमिरे भन्ने काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतकले भनेको कुरा म तपाईँलाई सुनाउँदैछु। त्यो पनि टेलिभिजन इन्टरभ्यूमा। उहाँ देउवाको मुख नसुकिकन, इसारा नपाइकन, म्याडम आरजुलाई नभेटिकन यो कुरा भन्नुहुन्न। उहाँले के भन्नुभएको छ भने हामी काङ्ग्रेस एमाले अब मिलेर लड्यौँ भने हामी 2/3 पुग्छौँ भन्नुभएको छ। 2/3 त के कसो होला, सपना धेरैले देखेका छन्।
75-90मा कुरा मिल्न सक्छ भन्नु
तर कुरा म तपाईँलाई एउटा प्रश्न भन्नु, 100मा 100 कार्यगत एकता नहोला। अब यहाँ तपाईँलाई एउटा सुन्नु न, इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ थाहा छ?
80-85मा नि त कुरो मिल्न सक्यो नि त।
गगन थापाको नाडी छाम्न गएका एकजना मान्छे कुन भावनाका साथ गएछन् भने गगनको पुरानो भाषण सम्झाइदिएछन् क्या। उनले फेसबुकमा पनि हालेछन्, नेपाली कङ्ग्रेस यति आत्मविश्वासी छ कि ऊ एक्लै चुनाव लडेर पनि देखाउँछ, चाहे हारोस् चाहे जितोस् भनेर। गगनले मसिनो स्वरमा के भनेर थाहा छ, अहिलेको लागि भिडियो अलिकति असान्दर्भिक हो, अब नयाँ परिस्थिति आयो मिलेर जानुपर्ने पनि हुनसक्छ भनेर भन्ने बित्तिकै एक त गगन थापा म चुनाव लड्दिनँ
होइन, गगन काङ्ग्रेसबाट चुनाव लड्लान् र अब राष्ट्रपति आउँदैनन् अब गगन।
होइन, रासपामा रवि लामिछानेले आफूलाई भारी हुने मान्छे ल्याउँदैनन्, बालेन शाह भारी नहुने देखेरै उनले ल्याएका हुन्। अब हिजो गगनलाई चुनाव जिताउँदाको जुन उनले भुक्तमान खप्नु पर्यो त्यो भुल उनले दोहोऱ्याउँदैनन् कमसेकम रवि लामिछानेले। त्यसकारण ऊ गगन थापासँग पुरै होसियार छन् र गगनको एउटा भनाइ उनको लागि ठिकै होला। त्यो चाहिँ के हो भने जबसम्म काङ्ग्रेसको महाधिवेशन हुँदैन, अझ उनको भाषामा त आफू सभापति नभएसम्म चुनाव नलड्ने, अर्का महामन्त्री त टकटकिहाले, झापा मैले छोडिदिएँ भनिहाले, अनि नजित्ने ठाउँमा अङ्गुर अमिलो भइगयो उनको लागि। त यहाँनिर के छ भने यो जुन समीकरण छ यसले स्थापित ठुला दलमा हलचल ल्यायो र यो समीकरणमा थप अरू थपिन अब चरम अनैतिकता त यहाँ के देखियो भने राजेन्द्र लिङ्गदेनले यदि ज्ञानेन्द्र शाहीलाई पठाएको होइन भने कारवाही गरौँ न, यो समीकरणको भर्सना गर्ने भाषणमा, अनि ज्ञानेन्द्र शाही आफ्ना प्रवक्ता जसलाई स्टेजमै राखेर यो समीकरणको भर्सना गर्ने, यही समीकरण बनाउनै भनेर अस्ति ज्ञानेन्द्र शाही गएको होइन बालेन शाह र रविलाई भेट्न।
चुनाव लड्दिनँ भनेर भाग्न थालेर कति त घोषणा गर्न थाले।
अनि अर्को कुरो
होइन रे, होइन भने अब ज्ञानेन्द्र शाहीले त आगामी चुनावबाट राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने रे, सुन्नुभयो नि तपाईँले?
होइन, यस्तो साँच्चै राप्रपाबाट प्रधानमन्त्री बन्ने सम्भावना जन्मिन्थ्यो भने त्यो मै बन्ती भनेर भनिहाल्थे, नहुने प्रधानमन्त्री त जति पनि दिन सकिन्छ। तपाईँलाई म राष्ट्रपति घोषणा गर्दैछु, सुन्नु न, मैले के भने 2000 चाहे 82 होस् चाहे 84मा अबको संसदीय चुनावपछि राष्ट्रपति छानिने बेलामा राष्ट्रपतिजी युवराज खत्रीजीलाई मैले दिएँ, पत्याएर हुन्छ, न म दिन सक्छु न तपाईँ लिन सक्नुहुन्छ।
तर चुनावको मुखसम्म सायद उनी यतै आउँछन् होला, राष्ट्रपतिरै आउँछन् होला।
यो उदारो कुराहरू नगरौँ, जसले जसलाई पनि दिने, झोलीबाट मानौ हर कसैको झोलीबाट भिक्षामदेही तरिकाले भिक्षाका दानहरू दिने भने जस्तो छ। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने अब यो चाउरे पिरतीको अन्त्य कहाँ हुन्छ भन्ने कुरो धेरै कुर्नु पर्दैन।
सुन्नु,
पहिलो कुरो त चुनाव भएन भने सबका सपनाहरू हुरीले उडाउनेछन्। संसद पुनर्स्थापना भएर प्रकाश सिंह राउत आउनु हो भने फेरि अर्को नयाँ कोर्स जानेछ र रवि लामिछाने र बालेन शाह बीचको यो समझदारी चुनाव नहुने घोषणासँगै अन्त्य हुनेछ, पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ के भने दलहरू मिलेर चुनाव लड्दाखेरि रासपाले एक्लै लड्दा जति सिट हासिल गर्थ्यो, दलहरू मिलेर जाँदाखेरि उसले त्यति सिट पनि हासिल गर्दैन, किनभने सहरी बाबुले सहरी क्षेत्रमा हाल्लान्, ठाउँ ठाउँमा जिताउलान्, कमसेकम रवि लामिछाने जित्लान् जो जो आए पनि। तर स्वर्णिम वाग्ले काङ्ग्रेस एमाले एकताबद्ध भएर तनहुँमा लड्यो भने उनले जित्लान्, जित्दैन। त्यसकारण अब सबभन्दा ठुलो सङ्कट त बालेनलाई पर्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रासपाले यो स्थापित दलहरूलाई उत्तेजित बनाएर उनीहरूलाई मिल्ने मौका दिएको हो।
जे होस्, अब आगामी चुनाव तपाईँको निकै रोचक हुने भयो होइन। कसरी सबैको एक हिसाबले भन्यो भने पुराना दलहरूलाई पनि अस्तित्वको तपाईँको लडाइँ हुनेछ भने नयाँहरूलाई पनि अस्तित्वकै लडाइँ हुनेछ होइन।
सङ्कट।
स्थापित कसरी हुन सक्ने भन्ने विषयमा लडाइँ हुन्छ। अब अन्त्यमा यो बताइदिनुहोस् कि होइन, बालेन शाहले जुन किसिमको काम गरे नि रवि लामिछानेसँग मिल्ने नि, अब यहाँबाट उनी सक्रिय पोलिटिक्समा आइसकेका छन् होइन। अब सक्रिय पोलिटिक्समा आइसके पछाडि बालेन शाहले अहिलेसम्म ताली मात्रै पाइरहेका थिए होइन, अब गालीको सुरुवात आउन थाले पछाडि उनले त्यसलाई कति पचाउन सक्लान् भन्ने चाहिँ मलाई डर लागिरहेको छ कि।
अब उनी भिडमा जानुपर्नेछ, प्रत्येक मतदाताको बीचमा उनी त्यहाँ पनि जानेछन् जहाँ उनको डोजरले घर भत्काएको थियो,
ए डोजरले घर भत्काएको ठाउँमा पनि जानु पर्यो।
जानु परेन। त्यही भएर त झापा ताके होला नि, झापामा त डोजरले घर भत्काएको छैन।